चीन्हे क्यों कर ब्रह्मको एतो गुन ही के अंगको विकार। बाजी गरे बाजी रचे मूल माया थे मोह अहंकार, मूल माया थे मोह अहंकार। चीन्हे क्यों कर ब्रह्मको। निजवतनी शिरदार सुन्दर साथजी, तारतम रसका रसवन्ती आत्माहरू, किरन्तन ग्रन्थको प्रशिक्षणको क्रममा प्रकरण 30 मा पुगेका छौँ। अहिलेसम्म 343 चौपाईहरूमाथि विचार विमर्श भइसकेको छ। केही दिन यता हामी वेदान्त परक प्रकरणहरू जो यहाँ छन् तिनीहरूको विषयमा चर्चा गरिरहेका छौँ। प्रकरण 29 को अन्तिममा परमहंस बिन कौन जाने जिन तजे तिन शरीर, कै महामत महादिशा धनी की कोही कर देऊ जुदे खीर नीर भन्नुभएको छ। वास्तवमा ब्रह्म सृष्टि नै परमहंस हुन्। ब्रह्म सृष्टिले नै आफ्नो तीन शरीरलाई परित्याग गरेर आत्मा भावमा पुगेका हुन्छन्। तीन शरीर त्याग गर्नु भनेको तीन शरीरको भावनाबाट माथि उठ्नु हो। शरीरै छोड्नु, मर्नु होइन, त्यो शरीरको भावबाट माथि उठ्नु। कै महामती महादिशा धनी के, त्यो परमहंसको स्थितिले महादिशा भन्नुभयो। यो महादिशा भनेको चाहिँ एउटा दर्जा हो जसको लागि कुनै एउटा निश्चित दिशा नै हुँदैन। उदाहरण हामीले के दियौँ भने निद्राबाट जागृतमा आउँदाखेरि, जागृतमा आए पछाडि सबै जागृतै जागृत, त्यहाँ कुनै दिशा हुँदैन। हो, परमहंसहरू महादिशाको दशामा हुन्छन् भन्न खोज्नुभयो। कोही कर देऊ खीर नीर, खीर नीर भनेको दुध र पानी, दुध र पानीलाई कसैले अलग गरिदियोस् उसलाई चाहिँ परमहंस भनिन्छ भन्नुभयो। खीर भनेको दुध, दुध भनेको ब्रह्म, नीर भनेको पानी, पानी भनेको माया। माया ब्रह्मको निरूपण गर्ने परमहंस हुन्छ र उसको दशा महादिशाको हुन्छ भन्ने यहाँ अन्तिममा हामीले चिन्तन गरेका थियौँ प्रकरण 29 को। अब हामी प्रकरण 30 को सुरुवातमा जाँदैछौँ। प्राणधार सुन्दर साथजी, चीन्हे क्यों कर ब्रह्मको एतो गुन ही के अंगको विकार। यो किरन्तन ग्रन्थको प्रशिक्षणमा यो जुमको प्लेटफर्ममा हजुरहरू विभिन्न ठाउँबाट जोडिनु भएको छ र विभिन्न ठाउँबाट जोडिएर नेपालको पूर्वदेखि पश्चिमसम्म, ताप्लेजुङदेखि नेपालगञ्जसम्म प्रतिनिधिको रूपमा हजुरहरू उपस्थित हुनुहुन्छ र अहिलेको आधुनिक मिडियाको जमानामा प्रविधिलाई उपयोग गरेर यो कार्यक्रम हामीले गरिरहेका छौँ र यसलाई युट्युबको माध्यमबाट पनि हजुरहरूले नियमित सुनिरहनु भएको छ। भानु विरहिन युट्युब च्यानलमा हजुरले जुनसुकै समयमा पनि यो कार्यक्रमलाई रेकर्डिङको रूपमा सुनिरहनु भएको छ। सबैलाई स्वागत गर्छु र सबैका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। चौपाई नम्बर 1 मा आउनुहोस्। चीन्हे क्यों कर ब्रह्मको, चीन्हे चिन्न सकिन्छ, क्यों कर कसरी, ब्रह्मको ब्रह्मलाई, ब्रह्मलाई कसरी चिन्न सकिन्छ?
अथवा एउटा साधारण मानिसले ब्रह्मलाई कसरी चिन्न सक्दछ? किन? एतो गुण ही के अंगको विकार। एतो यो त भनेको के? यो शरीर त गुण हीको अंगको विकार। गुण भनेको गुण, गुणमा सत्व रज र तम मानिन्छ। यो सत्व रज र तमबाट अङ्ग निर्माण भएको छ अनि त्यो विकारबाट बनेको छ। यस्तो स्थितिमा ब्रह्मको निरूपण कसरी हुन सक्छ? जसरी यो ब्रह्माण्डको उत्पत्ति भएको छ त्यसै गरी शरीरको उत्पत्ति भएको छ। मायाबाट उत्पन्न भएको हो र माया त्रिगुणात्मक छ स्वभाव। त्रिगुणात्मक भनेको सत रज तम। हामीले हाम्रो जन्मको स्थितिलाई माताको गर्भसम्म गएर हेर्ने हो भने रज र वीर्यबाट सुरु भएको हो। सुरुवात विकारबाटै भएको छ। त्यसैले यो सतरजतम विकारले युक्त भएको शरीरबाट ब्रह्मलाई कसरी चिन्न सकिन्छ? अथवा ब्रह्माण्डमा जाने हो भने मोह तत्व, इच्छा शक्ति, नारायण, अहंकार आदि तत्त्वहरूको निरूपण गर्नुपर्दा इच्छा शक्तिमा प्रबल उन्मुनि शक्तिले भगवान नारायणलाई आकर्षित गरे पछाडि प्रकृति र पुरुषको संयोगबाट मोह तत्त्वको उत्पत्ति भयो। मोह तत्त्वबाट अहंकारको जन्म भयो। अहंकार माया रूपमा विस्तार भएर त्रिगुणात्मक भएर पञ्चतत्त्वको उत्पत्ति हुँदै यो ब्रह्माण्डको उत्पत्ति भएको हो। त्यसैले मूलमा जाने हो भने अँध्यारो छ। व्यक्तिले पनि सन्तान उत्पादनको अवस्थामा उसको दिमाग एकदमै शून्य अँध्यारो स्थिति हुन्छ, खाली हुन्छ। र यो धरती ब्रह्माण्डको उत्पत्ति पनि अँध्यारोबाटै भएकोले गर्दाखेरि यस्तो स्थितिमा ब्रह्मलाई कसरी पहिचान गर्न सकिन्छ? बाजी गरे बाजी रची। बाजी गरे भनेको जादु देखाउने वालाले बाजी जादुको खेल रची देखाए। जादु देखाउने वालाले जादुको खेल देखाए। यानि कि यहाँ बाजीगर भनेर अक्षर ब्रह्मलाई संकेत गर्नुभयो। अक्षर ब्रह्मले खेलको निर्माण गरे, किनकि अक्षर ब्रह्मको स्वभावै अनन्त ब्रह्माण्डहरू बनाउने र मेटाउने हो। त अक्षर ब्रह्मरूपी बाजीगरले खेल निर्माण गर्दाखेरि मायालाई साथमा लिए, किनभने माया नभइकन सृष्टि हुँदैन। सृष्टि गर्नलाई माया चाहिन्छ। ब्रह्मले सृष्टि सम्बन्धी कार्य गर्नु पर्यो भने मायाको सहायता लिन्छन्। मूल माया थिए। मूल माया भनेको कहाँबाट? मायाको मूल खोज्दै खोज्दै जाने हो भने त ऊ पनि चाहिँ मूलधनी थियो कि राज्य महाराजले म खेल बनाउँछु भनेर जसै सोच्नुभयो हो, त्यो सोच नै मायाको मूल हो। तर ब्रह्मधाममा सच्चिदानन्द भाव भएकोले गर्दाखेरि त्यहाँ मायाको अस्तित्व छैन। अक्षर ब्रह्ममाथि जुन फरामसी पर्यो, त्यो फरामसी पर्दाखेरि निद्राको रूपमा उत्पत्ति भयो फरामसी, त्यसलाई सुमङ्गला शक्ति भनियो। हो, त्यो सुमङ्गला शक्ति अव्याकृत अन्तर्गत छ। तर त्यो सुमङ्गल शक्तिको मूल सबलेको सूक्ष्ममा जहाँ चिदानन्द लहरी छ त्यहाँ गएर जोडिँदो रहेछ। चिदानन्द लहरी पनि पञ्चशिवमा विराजमान हुने, मणिद्वीपे एउटा द्वीपमा विराजमान हुने, शिवाकारे मञ्चे शिवाकार मञ्चमा विराजमान हुने, सृष्टि सम्बन्धी कार्य गर्नु पर्दाखेरि चिदानन्दको भाव हुँदैन, सुमङ्गला शक्तिको रूपमा प्रकट हुन्छ। तर सृष्टि सम्बन्धी कार्य नगर्दाखेरि चिदानन्दकै स्वरूपमा रहने भएकोले गर्दाखेरि सबलीको सूक्ष्म समूहमा पनि मायाको केही केही प्रभाव देख्न सकिन्छ। जब अव्याकृतको महाकारणको स्थूलमा सुमङ्गला शक्ति प्रकट भयो, त्यसले अव्याकृतको महाकारणको शुद्ध सूक्ष्ममा जो पुरुष लीला छ त्यसलाई विचलित गरियो अनि त्यही वृत्ति यता अव्याकृतको स्थूलमा आउँदाखेरि ज्योति स्वरूप र मनोरूप रोधिनी शक्तिको रूपमा प्रकट भयो। अनि प्रणव ब्रह्मभित्रको अपर प्रणव ब्रह्म र पर प्रणव ब्रह्मको शक्तिको संयोजनले हिरण्यगर्भ नारायणको उत्पत्ति भएपछि नारायणले पनि एकोम बहुश्याम भने पछाडि इच्छा शक्ति प्रकट भइन्। नारायण स्वयं पुरुष, इच्छा शक्ति प्रकृति, पुरुष र प्रकृतिको संयोजनबाटै सृष्टि अगाडि बढ्ने भएकोले गर्दा यहाँ मूल माया थियो मोह अहंकार भनेर हुकिङ वर्ड दिनुभयो। तर यसैमा ठुलो विराटको गहिरो अर्थ र रहस्य लुकेको छ। अब यहाँ प्राणजी महाराजले ती मेलामा भेला भएका विद्वानहरूलाई सोध्नु भएको प्रश्न हो यो कि तपाईँ हामीलाई स्वयंलाई निर्णय दिएर प्राणजीले भन्नुभएको चाहिँ होइन कि ब्रह्मलाई कसरी पहिचान गर्न सकिन्छ, हाम्रो शरीर त विकारयुक्त छ। यसको अर्थ चाहिँ यो विकारयुक्त शरीरबाट ब्रह्मको पहिचान कहिल्यै हुन सक्दैन भनेको होइन, तर त्यहाँको तत्कालीन परिवेशमा त्यहाँको परिस्थितिमा उपस्थित भएका वेदान्तका विद्वानहरूलाई प्राणजीले गर्नुभएको यो प्रश्न हो। यसरी लिनुपर्ने हुन्छ। यसरी एक नम्बरको चौपाईमाथि अलिकति हामीले विवेचन गर्ने प्रयत्न गर्यौं। यसलाई पाँच पाँचचोटि हजुरहरूले पाठ गर्नुहोस्। फेरि अनि 2 नम्बरदेखि अगाडि बढ्नेछौँ। जाको पेड प्रतिबिम्ब प्रकृति पाँच तत्त्वको ही आकार, माया खेले निर्गुण व्यापक, लिए माया मोह अहंकार, लिए माया मोह अहंकार। जाको पेड प्रतिबिम्ब प्रकृति, जाको जसको, पेड भनेको मूल, जसको मूल, जसको मूल भनेको जुन संसारको मूल, प्रतिबिम्ब प्रकृति, जाको पेड प्रतिबिम्ब, यसमा फेरि मैले दोहोऱ्याएँ है यो यसलाई। जाको पेड प्रतिबिम्ब प्रकृति, जाको जसको पेड भनेको मूल, प्रतिबिम्ब प्रकृति यानि कि मूल भनेको पेड, यसलाई ब्रह्म लिनु होला, पेड भनेको हो। त्यो ब्रह्मको प्रतिबिम्ब प्रकृति र पाँच तत्त्वको रूपमा आकारमा छ भनियो। किनभने कतिपयले यो संसार भनेको ब्रह्मको छाया हो भन्ने कुरालाई मान्दछन्। त्यो अर्थमा जाको पेड प्रतिबिम्ब प्रकृति, जुन ब्रह्मको प्रतिबिम्ब छाया प्रकृति बनेर आयो। प्रकृति भनेको यहाँ इच्छा शक्तिलाई लिनुहोला मूल प्रकृतिको रूपमा। अखण्ड बेहद्दमा चाहिँ अव्याकृतको महाकारणमा उदय भएको सुमङ्गला शक्ति हो। पाँच तत्त्वको ही आकार, पाँच तत्त्वबाट दृश्यवान आकार भनेको दृश्यमा यो ब्रह्माण्ड खडा छ। अब पञ्चतत्त्व अदृश्य र दृश्य कसरी हुन्छ भन्दाखेरि एउटा प्रक्रिया छ। पञ्चतत्त्वभित्रको तामस अहंकार पञ्चीकरणको माध्यमबाट प्रकट हुँदाखेरि त्यसलाई पञ्चीकृत पञ्चमहाभूत भनिन्छ। त्यो चाहिँ हाम्रो आँखाले देखिन्छ, स्थूल रूपमा पञ्चतत्त्व आउँछ। माया खेले निर्गुण व्यापक लिए माया मोह अहंकार। माहे भनेको यो ब्रह्माण्डमा, यो धरतीमा, खेले खेल्दछन् भनेको लीला छ। निर्गुण व्यापक, निर्गुण अदृश्य बनेर व्यापक, व्यापक बनेर ब्रह्म यही पञ्चतत्त्वको दृश्यवान ब्रह्माण्डमा व्यापक बनेर अस्तित्वमा छन्। लिए माया मोह अहंकार, माया मोह अहंकारलाई आफ्नो हतियारको रूपमा लिएर ब्रह्म यसरी व्यापक भएको छन् संसारमा भन्ने खाले पनि विद्वानहरूको एक तर्क छ। ब्रह्मले माया मोह अहंकारलाई हतियारको रूपमा लिएर स्वयं ब्रह्म यो धरतीमा व्यापक छ, यो प्रतिबिम्बमा, छायामा, पञ्चतत्त्वको दृश्यमान जगतमा व्याप्त छ भन्ने खालको दृष्टिकोण अथवा यो खाले विश्वास कतिपय विद्वानहरूको छ। अब जाउँ चौपाई नम्बर 3 मा। यो सारा कुरा भनेको चाहिँ यस्तो स्थितिमा ब्रह्मको पहिचान गर्न कसरी सकिन्छ भन्नलाई चौपाई नम्बर 3 मा जाउँ। लोक चौधे दशौं दिशा सब नाटक स्वाङ्ग संसार। 14 लोक हामी बीचमा छौँ, यहाँभन्दा माथि 6 स्वर्ग, तल 7 पाताल। 7 पाताललाई पनि बिल स्वर्ग पनि भनिन्छ, भूविवर पनि भनिन्छ। पातालमा पनि राक्षस सर्पहरूको लागि, तमगुणीहरूको लागि स्वर्ग बराबरकै सुख छ। तपाईँ हामी एउटा स्वर्गमा त अहिले छौँ, हामी स्वर्गमा बसेर स्वर्ग जाने भन्दछौँ। 7 स्वर्ग मध्येको भूर्लोक, यो स्वर्गमा त हामी अहिले छँदैछौँ। 14 लोक, दशौं दिशा, दशौं दिशा, 10 दिशा थाहा छ होला नि, 4 दिशा 4 कोण, धरती र आकाश। सब नाटक सङ्ग स्वाङ्ग संसार, यो नाटक हो सबै। नाटक भनेको के हो? नाटकमा के के हुन्छ? नाटकमा कथा हुन्छ, नाटकमा सङ्गीत हुन्छ, नाटकमा नृत्य हुन्छ, नाटकमा अभिनय हुन्छ। तर नाटक भनेको कुनै समय विशेषको लागि अथवा कुनै ज्ञानलाई अथवा कुनै कथालाई प्रस्तुत गरुन्जेलसम्मको लागि नाटकमा अभिनय गर्ने कलाकारहरू वास्तविक होइनन्।
तपाई हामी पनि सबै नाटक नै गरिरहेका छौँ। यहाँ कोही पुरुष भएको नाटक गरिरहेका छौँ, कोही महिलाको नाटक, कसैले धनीको, कसैले गरिबको, कसैले बालकको, कसैले वृद्धको। यो सबै नाटक वास्तवमा भन्ने हो भने हामीले प्राप्त गरेको पात्रलाई नै सत्य सम्झेर बसेछौँ। जस्तो कुनै नाटकमा सुपरम्यान भन्ने पात्र दिएको थियो, सुपरम्यान त उड्न सक्छन् नि, अनि साँच्चीकै म त सुपरम्यान भनेर उसले उड्न खोज्यो भने त सक्दैन, किनभने नाटकमा पो सुपरम्यान त, रियलमा त कहाँ सुपरम्यान हुनु। एउटा अङ्ग्रेजीमा फेमस मुभी स्पाइडरम्यान भन्ने, त्यो एउटा माकुराको शक्ति आएको हुन्छ हिरोलाई, अनि एउटा बिल्डिङबाट अर्को बिल्डिङमा हाम फाल्छ, हावा हावामा उड्छ। त्यसको सुटिङ गरेको देखाएको थियो, त्यो घरको भित्तामा माथि बिल्डिङमा चढेको त भुइँमै तेर्सो हिँडेको रहेछ माकुराले जसरी। अनि क्यामेरा यो प्रविधिले मिलाएर भित्तामा चढेको जस्तो पो पारेको रहेछ। हो, नाटकमा हामी पात्र हुन्छौँ नाटकभरको लागि मात्रै। जस्तो एउटा उदाहरण दिउँ, कसैको हामी मलामी गइयो भने कहाँ गएको? मलामी गएको भन्छौँ नि। तिनीहरू को हुन् भन्दाखेरि मलामी हुन्। तपाईँको? म पनि मलामी। अब भोलिपल्ट अफिस गइरहेको बेलामा ओहो मलामीजी भन्नु भने उसले पिट्छ कि पिट्दैन? अफिस गइरहेको बेलामा ओहो मलामीजी भनेर उसलाई बोलायो भने मलामी हुन त हिजोको त मलामी त ऊ हो त, तर हिजै उसको भूमिका सकियो। त हामी पनि एउटा एउटा भूमिकामा बसिरहेका छौँ र हाम्रो भूमिकालाई नै हामीले सत्य सम्झिरहेका छौँ र त रुनु परिरहेको छ त, भए नभएको टेन्सन लिएर। तर के रहेछ त, यो एउटा नाटक रहेछ। स्वाङ्ग, स्वाङ भनेको ढ्वाङ, तमासा, संसार, यो संसार सबै यस्तै छ। आवे नयन श्रवण मन वचन, आवे आउँदछन् जति पनि कुराहरू नयनमा, श्रवणमा, मनमा, वचनमा, यी सब माया मोह अहंकार, यो सबै माया मोह र अहंकारबाट युक्त छ। जति पनि चिजवस्तु पदार्थहरू आँखाले देख्दछन्, कानले सुन्दछन्, मनले चिताउँदछन्, वचनले व्यक्त गर्दछन्, त्यो सबै माया मोह अहंकारले युक्त छ। त यस्तो स्थितिमा ब्रह्मलाई कसरी चिन्न सकिन्छ र पाउन सकिन्छ? हे विद्वान महोदय, हजुरहरूसँग कुनै सुझाव छ अथवा कुनै तरिका छ त यहाँबाट बाहिर निक्लिने? यो हिसाबबाट यो ज्ञानको प्रस्तुति भइरहेको छ।
क्या दानव क्या देवता क्या तीर्थंकर अवतार, ब्रह्मा विष्णु महेशलौ सो भी पैदा माया मोह अहंकार, सो भी पैदा माया मोह अहंकार।
क्या दानव क्या देवता क्या तीर्थंकर अवतार। क्या दानव, क्या भनेको चाहे, यहाँ क्या भनेको चाहे भन्ने अर्थमा क्या आएको छ है, चाहे। दानव, दानव हुन्, देव दानव, सुर असुर।
क्या देवता, चाहे देवता हुन्। क्या भनेको चाहे, तीर्थङ्कर भनेको सन्देशवाहकहरू, गुरुहरू, जैन सम्प्रदायको गुरुलाई तीर्थङ्कर भनिन्छ। पैगम्बर या तीर्थङ्कर कै होइ अवतार भन्ने आउँछ नि। पैगम्बर भनेको पैगाम दिनेवाला सन्देशवाहकहरू, तीर्थङ्कर भनेको जैनका धर्मगुरुहरू। क्या तीर्थङ्कर, चाहे तीर्थङ्कर हुन् चाहे अवतार, अवतार नै हुन्। अवतार भनेको धेरैवटा अवतार हुन्छ है। अंश अवतार हुन्छ, अंशांश अवतार हुन्छ, कला अवतार हुन्छ, अनि पूर्ण अवतार हुन्छ। कला अवतार भनेको चाहिँ केही समयको लागि आएर कार्य गर्ने, कार्य प्रयोजन पुरा भए पछाडि फेरि भगवान विष्णुमै लीन हुने। किनभने अवतार लिने कार्य भनेको त भगवान विष्णुको हो, त्यो चाहिँ कला अवतार भयो। थोरै अंश शक्तिको साथमा भगवान विष्णुले अवतार लिनुभयो भने अंश अवतार हो। अझै नगण्य शक्तिको साथमा अंशांश अवतार, तर भगवान विष्णुको 100% शक्ति आएको छ भने पूर्ण अवतार हो। भागवतको भनाइअनुसार कृष्ण र राम भगवान विष्णुका पूर्ण अवतार हुन्। एते चांश कला पुंस कृष्णस्तो भगवान स्वयं। अहिले मैले तारतम्यलाई नमिसाइकन भनेको है। क्या तीर्थङ्कर अवतार, किनभने कृष्णमा त्रिधा भेद छ, त्यो त हजुरहरू पनि जान्नुहुन्छ। चाहे दानव, चाहे देवता, चाहे तीर्थङ्कर, चाहे अवतार। ब्रह्मा विष्णु महेश लो, ब्रह्मा विष्णु महेश सम्म, लो भनेको के हो? सम्म। सोभी ती पनि पैदा भएका हुन्। माया मोह अहंकार, केबाट? माया मोह अहंकारबाट। माया मोह अहंकारमा सबैभन्दा ठुलो चाहिँ माया हो। मोह र अहंकार चाहिँ मायाभित्रका हतियार हुन्। काम, क्रोध, लोभ, मोह, मद, मत्सर। काम, क्रोध, लोभ, मोह, मद, मत्सर छवटा, अथवा काम, क्रोध, लोभ, मोह, अहंकार, यो तरिकाबाट जाँदा पाँचवटा भए। काम, क्रोध, लोभ, मोह, मद, मत्सर गरियो भने छवटा हुन्छ। ती मायाका हतियार हुन्, मायाभित्रै आउँछन्। भन्न खोजेको चाहे दानव हुन्, चाहे देवता हुन्, चाहे तीर्थङ्कर हुन्, चाहे अवतार हुन्, चाहे ब्रह्म विष्णु महेश नै किन नहुन्, माया मोह अहंकारबाटै उत्पन्न भएका हुन् भन्नुभयो। मायाबाट मोह उत्पन्न भयो, मोहबाट अहंकार उत्पन्न भयो, अहंकारबाट ब्रह्म विष्णु महेश उत्पन्न भएका हुन्। विराटको बारीकै क्रमलाई हेर्ने हो भने चाहिँ है, मोह भनेको मोह तत्व, माया भनेको यहाँ इच्छा शक्ति। विराटको अलिकति जानकार हुनुहुन्छ भने अब विराटको शिविर मैले एउटा आयोजना गर्ने सोच बनाइराखेको छु।
भौतिक कक्षा नै, तर बीतक पछि हुन्छ है त्यो चाहिँ। त्यसको पनि यसो मानसिकता बनाइरहनु होला। विराटको विषयमा हजुरहरूलाई सूक्ष्म कुराहरू परिचय गराउने भन्ने सोच बनाएको छु। शिविर नगरेको पनि धेरै भइसक्यो। पहिले नियमित शिविर गरिन्थ्यो, अहिले भागदौड व्यस्तताले गर्दाखेरि हुन सकेको छैन। त्यो पनि सोच बनाएको छ। यहाँ माया भनेर इच्छा शक्तिलाई बुझ्नु, मोह भनेको मोह तत्व, अहंकार भनेको आदिनारायणको स्थूल शरीर। अहंकारभित्र 14 लोक, अष्टावरण, ज्योति स्वरूप र गायत्री पर्छ। त्यसमा ज्योति स्वरूपबाट त्रिदेव उत्पन्न हुन्छन्। यो कुरा बुझ्नु भयो कि भएन थाहा भएन, तर कुरा चाहिँ यो हो सैद्धान्तिक हिसाबबाट भन्नुपर्दा। बिस्तारै बुझ्दै गइन्छ। अब जाउँ चौपाई नम्बर 5 मा। अब औरन कि मैं क्यों कहूँ जो बड़कौं का ये हाल। अब औरन कि मैं क्या कहूँ, अब अरूको विषयमा म के भनौँ। जब ब्रह्मा विष्णु महेशको नाम लिइसकियो, अब अरू कसैको नाम लिनु पर्यो त? ऋषिको, सन्तको, साधुको नाम लिनु पर्यो त? त्रिदेवको नाम लिए पछाडि त ब्रह्माण्डका ठुला शक्तिको नाम लियो त, अरूको नाम लिनु परेन। जो बड्कौँ का हे हाल, बड्कौँ भनेको ठुला अग्रज, का को ए हाल यो अवस्था छ। ठुला ठुला देवताहरूको पनि यो अवस्था छ। कुन अवस्था? माया मोह अहंकारबाट उत्पन्न भएका हुन्। जल जैसे तरंग तैसे उठे माया मोह अहंकार। जल जैसे, जल भनेको पानी, पानी जस्तो छ, तरंग तैसे तरंग त्यस्तै उठ्छ। फोहोर पानी छ भने छाल पनि मैलो नै आउँछ, सफा पानी छ भने सफा नै छाल आउँछ, नुनिलो पानी भई नुनिलै छाल आउँछ। भन्न खोजेको जीव र ईश्वरको सम्बन्धको कुरा गरेको। जीव भनेको छाल हुन्, ईश्वर भनेको जल हुन्। जस्तो ईश्वर त्यस्तै जीव हुन्छन्। त ब्रह्मा विष्णु महेश ईश्वर भए, सारा धरतीका प्राणीहरू जीव भए। त ब्रह्मा विष्णु महेशकै स्थिति माया मोह अहंकारबाट उत्पन्न भएकोले गर्दाखेरि स्वाभाविक रूपमा नाश हुने प्रकृतिको छ भने धरतीका जीवहरू स्वाभाविक रूपमै नाश हुने प्रकृतिका हुने भए। जल जैसे तरङ्ग तैसे भनेको थियो। उठे माया मोह अहंकार, माया मोह अहंकार सबैबाट प्रकट हुन्छ। जीवहरू स्वाभाविक रूपले माया मोह अहंकार ग्रस्त छन्। मिट्टी नै माया मोह अहंकारको छ जीवमा। त्यसो भएको हुनाले यो स्थिति छ भन्न खोज्नु हुँदैछ। अब जाउँ चौपाई नम्बर 6 मा। तर त्योभन्दा पहिले हजुरहरूले 4 र 5 नम्बरको चौपाईलाई दुईचोटि पाठ गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। त्यस पछाडि 6 नम्बरमा हामी जानेछौँ। जो बन्द बाँधे बापने बेटे चले जाए तिन लार। उदाहरण दिएर सम्झाउनु भयो यहाँ। अघि मैले भनेकै कुरा, ठुलाले जे गर्यो सानोले त्यही गर्छ भन्ने प्रसङ्गमा यहाँ भन्दै हुनुहुन्छ है।
जो बन्द बाँधे बापने बेटे चले तिन, बेटे चले जाए तिन लार। जो बन्द बाँधे, बन्द बन्द भनेको बन्धन, डोरी, सिक्री, बाँधे बाँधे बाँध्दछन्, बापने भनेको पिताजीले, बाप, हिन्दीमा बापलाई नेपालीमा बाउ भनिन्छ। बाउले जो बन्धन बाँध्न सुरु गरे, बेटे चले जाए तिन लार, बेटे छोराहरू पनि चले जाए जान्छन्, तिन लार त्यही लाइनमा उभिन्छन्। भन्न खोजेको पिता पुर्खाले जे गरे छोरा नातिले पनि त्यही गर्छन्। हजुरहरूले बिरालो डोकाले छोपेको दृष्टान्त सुन्नुभएकै होला। पिताजीको पालोमा श्राद्ध गर्ने बेलामा बिरालोले चकचक गर्यो भनेर डोकाले छोपेर राखेछन्। पिताजी त गइहाले, स्वर्गीय भइहाले। छोरोको पालो आयो श्राद्ध गर्ने। श्राद्ध गर्ने दिन भयो, घरमा बिरालो छैन। सम्झेछन् छोराले, पिताजीले त बिरालो डोको छोपेर श्राद्ध गरेका थिए, बिरालो त छैन, के गर्ने होला। गाउँमा गएर बिरालो खोजेर ल्याएर डोकाले छोपेर अनि श्राद्ध गर्न थालेछन्। यसरी परम्परा अन्धकारमा चलिरहेको हुन सक्छ। जुन बन्धनमा पिता पुर्खा बाउ बराजुले आफूले राखेका थिए, छोरा नातिले पनि त्यही बन्धनमा आफूलाई राख्दछन्। बन्धन भन्ने बित्तिकै कुल मर्यादा, लोक मर्यादा, वेद मर्यादा, यी सारा कुराहरू बन्धनभित्र परे। कुल देवता, कुल पूजा, यी सारा बन्धनका कुराहरू हुन्। बिस्तारै बिस्तारै अहिले अलिक मोडिफाई हुँदै गरेको देख्छु समाजमा। पहिले कुल पूजाको नाममा धेरै धेरै पशु पक्षीको हत्या गरिन्थ्यो। अब अहिले अलिक सजग भएर होइन, हत्या नगरौँ, नरिवल आदि विधिबाटै गरौँ भनेर अलिकति सुध्रिएको स्थिति देखिन्छ। अब उनीहरू त्यो बन्धनबाट मुक्त भएर यता राज्यको भक्तिमा आउन त यो जन्ममा गाह्रै पर्ला, तर जो कति भुली बतन तोबी नजर तानी दानवाला आत्मा छन् भने चाहिँ फेरि ती सारा बन्धनहरूलाई पन्छाएर तारतम्यमा आउन पनि सक्छन्। तर कर्मकाण्डमा जकडिएर लीन भएको व्यक्तिले कर्मकाण्डलाई छोडेर यता उपासना ज्ञान भक्तिपट्टि आउन निकै गाह्रै पर्छ। जो बन्द बाँधे बापने बेटे चले जाए तिन लार, जीव उर्जे जाली छलके ये सब माया मोह अहंकार। जीव उर्जे, जीव धरतीका जीवहरू तमाम उर्जे अल्झिन्छन्, जालीमा जालीमा, जाली भनेको पासो, के को? छलको, मायाको स्वभाव भनेको छलवती हो। हो त्यो पासोमा जीव अल्झिन्छन्। पासो भन्ने कुरा चाहिँ अचानक आउने चिज हो, थाहा हुँदैन तर फसिन्छ। मायाको स्वभाव यही हो नि, भ्रमित बनाइदिन्छ मायाले, होइन भन्ने कुरालाई हो जस्तो बनाइदिन्छ।
हो हुने कुरालाई होइन जस्तो बनाइदिन्छ, यसरी अल्झाइदिन्छ। ये सब माया मोह अहंकार, यो सारा हुनु चाहिँ के रहेछ त? माया मोह अहंकारले ग्रस्त भएरै भएको रहेछ। अब यहाँ हामी मायाको किन कुरा गर्दैछौँ भने माया र ब्रह्म विपरीत कुरा हुन्। ब्रह्मलाई जान्नु छ भने मायालाई जान्नु पर्यो नि, मायालाई नजानिकन ब्रह्मलाई कसरी जान्न सकिन्छ भनेर यहाँ माया र ब्रह्मकै विषयमा कुरा भइरहेको छ दुई तीन प्रकरण अगाडिदेखि अहिलेसम्म। अब जाउँ चौपाई नम्बर 7 मा। देहुरे मसित अपासरे सब लगी माई रोजगार। अब प्राणनाथजीले कसैलाई छोड्नु भएन। देहुरे भनेको मन्दिर, मस्जिद भनेको मस्जिद, देउरे मन्दिर हिन्दू, मस्जिद मस्जिद मुसलमान, इस्लाम धर्म भन्छ के अरे। अपासरे भनेको जैनको मन्दिर, जैन सम्प्रदाय छ, उनीहरूको मन्दिर अपासरे। सब लगे माए रोजगार, सबै लागेका छन् केमा? रोजगारमा, कमाउनमा। नेपालमा एउटा अहिले द्वन्द्व चलिरहेको छ नि यस्तै यस्तै सन्दर्भमा। एकजना कथावाचिकालाई अर्की एकजना बहिनीले विभिन्न आरोपहरू लगाएको मिडियामा भाइरल छ। त उनको मुद्दा के रहेछ त्यो बहिनीको भने, यो अहिले चौपाईमा भनेको जस्तै मन्दिर मस्जिद अपासरे चलाउनेहरूले, त्यहाँ बस्नेहरूले धर्मको नाममा व्यापार गरे भन्ने आरोप हो। मुद्दा ठिक छ, तर प्रमाणिक हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आरोप मात्रै लाउन त पाइहालिन्छ नि, ठुलो कुरो हुँदैन, तर त्यसको पछाडि प्रुफ छ कि छैन, अनि कतैबाट परिचालित हो कि भन्ने पनि शङ्का छ। त्यस कारणले गर्दा कसैको छवि डाउन गर्नु पर्यो भने अहिले धेरै सजिलो, दुई तीनवटा आरोप लगाइदियो, सक्यो। यो साह्रै गलत कुरा भइरहेको छ। सत्य तथ्य छानबिन हुनुपर्छ, गलत छ भने कारबाहीको दायरामा आउनु पनि पर्छ, त्यो सही कुरा हो। तर केवल बदनामी गर्ने नियतले त्यस्तो कार्य गर्नु उचित हुँदैन। देउरे मस्जिद अपासरे सब लगी माए रोजगार, सबै रोजगारीमा। देउरे मस्जिद अपासरे सब लगे माहे रोजगार, यानि कि आफ्नो व्यक्तिगत भरण पोषणको लागि, स्वार्थपूर्तिको लागि, पारिवारिक पोषणको लागि, सङ्ग्रहको लागि लागि परेको देखिन्छ। बाहर देखावे बन्दगी, बाहिर चाहिँ बन्दगी भनेको प्रार्थना, बाहिर बाहिर प्रार्थना गरेको देखिन्छ। बन्दगी भनेको प्रार्थना हो, तर यहाँ अलिक व्यापक अर्थमा लियौँ। पूजा आजा, जाप, भजन भक्ति, कीर्तन, आदि सबै बन्दगी अन्तर्गत पर्छन्। बाहिरपट्टिबाट हेर्दाखेरि त्यो भेष हेर्दैखेरि गएर साष्टाङ्ग दण्डवत प्रणाम गर्न मन लागिहाल्छ। भेष हेर्दै शिलाको वस्त्र लाएको छैन, एउटै वस्त्र लाएको छ। अनि यो माला यो तीर्थको, यो माला यो तीर्थको, यो माला यो तीर्थको, त्यस पछाडि यो रुद्राक्ष यहाँको हैन, यो चन्दन यहाँनिर पाइँदो रहेछ, निधारभरि चन्दन लेपन गरेको, कसैले जटा पालेको, कसैले जटा फालेको, कसैले कपाल पालेको, कसैले फालेको, अनि मुखमा शिव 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 शिव, राम राम राम, कृष्ण कृष्ण कृष्ण, नारायण नारायण नारायण। ओहो, उहाँको त श्वास श्वासमा परमात्माको नाम छ। बाहिर कति शीतल छ हैन? ओहो, यहाँ घाँटीदेखि माथि घाँटीमा पनि चन्दन लगाएको छ, कानमुनि पनि लगाएको छ। म फलारी हुँ, म दुधारी हुँ, म अन्न खाँदिनँ, यति वर्षदेखि मैले अन्न खाएको छैन। बाहिरबाट देख्दाखेरि त ओहो, तर बाहर दिखावे बन्दगी माहे करे कुकर्म काम। अर्को ठाउँमा चौपाई आउँछ नि, भित्र के छ? अहंकारको आगो छ, ईर्ष्याको आगो छ, मान सम्मान पुगेन भने आगो निकालेको छ, काम क्रोध लोभ मोह भित्र चाहिँ त्यो छ, तर बाहिर चाहिँ शीतल छ। यसैलाई भनिन्छ आडम्बर हो। त्यसको विरोध गर्नुभयो प्राणनाथजीले। के भन्नुभयो? जैसा बाहिर होते जो होवे ऐसा दिल, तो अदखिन पिउ न्यारा नै माहेर हिलमिल। बाहिर जस्तो देखिन्छ भित्र त्यस्तो बन न। यदि त्यस्तो भयो भने त माहेर हिलमिल, हमेसा परमात्मासँग हिलमिल भएर बस्न पाउँछौ। यही आडम्बरले गर्दाखेरि भेषे बिगाड्यो वैराग्य, वेशभूषाले वैराग्यलाई बदनाम गरेको छ। यो सबै भएको रहेछ केले गर्दाखेरि? बिचरा उनीहरूको पनि दोष त होइन रहेछ, केले गरेको रहेछ यो? माया मोह अहंकार। माया मोह अहंकारले व्याप्त बनाएर पो त्यस्तो भएको रहेछ त। अब जाउँ चौपाई नम्बर 8 मा। जुदे जुदे भेष दर्शने अनेक इष्ट आचार। जुदे जुदे अलग अलग भेष, भेष भनेको यहाँ वस्त्रलाई सङ्केत गर्न खोज्नु भएको भेष। हुन त भेष भनेको एउटा आन्तरिक स्वभावलाई ग्रहण गर्नु, आन्तरिक आचरणलाई ग्रहण गर्नु पनि भेष हो हुन चाहिँ। तर यहाँ प्राणजीले यो बाह्य पोसाकलाई अनि शैलीलाई नै सङ्केत गर्न खोज्नुभएको हो। दर्शनी, दर्शनी भनेको दर्शनलाई मान्नेवाला। आस्तिक दर्शन पनि छन्, नास्तिक दर्शन पनि छन्। आस्तिक दर्शन त भइहाल्यो, नास्तिक दर्शन पनि छन्। एउटा सानो श्लोक याद आयो नास्तिक दर्शनको। यावत जीवित सुखम जीवित ऋणम कृत्वा घृतम पिबेत। के भन्दो रहेछन् भने जबसम्म बाँच्छौ सुखले बाँच, ऋण गरेरै भए पनि घिउ खाऊ। यो चाहिँ नास्तिक दर्शन। यस्ता दर्शन मान्नेहरू धेरै छन्, दर्शनहरू धेरै छन्। अनेक इष्ट आचार, अनेक इष्ट छन्। आचार भनेको दुईटा अर्थ छ आचारको। आचार्य पनि भन्न खोजेको। आचार भनेको आचार्य, आचार्य भएका छन् नि, कोही व्याकरणाचार्य, कोही वेदान्ताचार्य, कोही भागवताचार्य, कोही वाणी आचार्य, कोही ज्योतिषाचार्य।
कोही मीमांसाचार्य, कोही दर्शनाचार्य, प्रपन्नाचार्य, धेरै आचार्य। र अर्को आचार भनेको चाहिँ आचरण, अनेक आचरण गर्नेहरू छन्। धरे नाम धनी के जुदे जुदे, धनी भनेको परमात्माको नाम अलग अलग धारण गर्दछन्। पैडे चले माया मोह अहंकार, पैडे चले, पैडे भनेको मार्गहरू, सम्प्रदायहरू चलेका छन्। यी सारा कुराहरू भइरहेका छन् नि। एउटै परमात्मा हुनुहुन्छ, अलग अलग नाम, अलग अलग बाटो, अलग अलग पद्धति किन देखिन्छ समाजमा? माया मोह अहंकार, माया मोह अहंकारले ग्रस्त बनाएर यस्तो भएको रहेछ। खोज खोज षटशास्त्र हुए अनेक वचन विस्तार, कर्म उपासना ज्ञान की बानी थकी माहे माया मोह अहंकार, बानी थकी माहे माया मोह अहंकार। खोज खोज षटशास्त्र हुए अनेक वचन विस्तार। खोज खोज खोजेर खोजेर षटशास्त्र हुए, छ शास्त्रहरू भेटिए। अथवा परमात्मा तत्त्वको खोज गर्नको लागि छ शास्त्रहरू भए। या त संसारका ज्ञानहरूलाई खोज गर्दै गर्दै जाँदाखेरि छ शास्त्रहरू निर्णायक शास्त्रको रूपमा आए। मैले तीनटा अर्थ गरेँ यसको। खोज खोज षटशास्त्र हुएको। यसको सिधा अर्थ खोजी गरेर अथवा खोजी गर्नलाई छ शास्त्रहरू तयार भए। अनेक वचन विस्तार, त्यसमा अनेक वचन विस्तारमा भनिएका छन्। मैले अगाडि पछाडि पनि भनेको छु छ शास्त्रको विषयमा। चार वेदकै बलमा छ शास्त्रहरू बनिएका हुन्। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदकै आधारबाट यी दर्शन शास्त्रहरू बनिएका हुन्। न्याय, योग, मीमांसा, सांख्य, वैशेषिक र वेदान्त। न्यायले ब्रह्मलाई ज्योति स्वरूपको रूपमा व्याख्या गर्छ। योगले नै न्यायले ब्रह्मलाई आत्मा रूपमा व्याख्या गर्छ, योगले ज्योति स्वरूपको रूपमा व्याख्या गर्छ। अनि मीमांसाले कर्मको रूपमा ब्रह्मलाई व्याख्या गर्छ, सांख्यले प्रकृति पुरुषको रूपमा ब्रह्मलाई व्याख्या गर्छ, वैशेषिकले काल नै ब्रह्म हो भन्दछ भने वेदान्तले निर्गुण निराकारको रूपमा ब्रह्मको व्याख्या गर्छ। छ शास्त्रको ब्रह्मलाई कुन हिसाबबाट परिभाषित गर्छन् भन्ने कुरा अहिले मैले भने। अब वेदमा अनि शास्त्रहरूमा तीन काण्डहरू भेटिन्छन्।
तीन काण्ड भन्ने बित्तिकै वेद जोडिन्छ। एउटा छ कर्मकाण्ड, अर्को छ उपासना काण्ड, अर्को छ ज्ञान काण्ड। कर्म, उपासना र ज्ञान। वेदकै कुरा गरौँ, 1 लाख मन्त्रमध्ये 80,000 कर्मकाण्ड परक छन्, 16,000 उपासना परक छन्, 4,000 ज्ञान परक छन्। वेदका 1 लाख मन्त्रहरूमध्ये कर्मकाण्ड परक 80,000 मन्त्रहरू। कर्मकाण्ड परक मन्त्र भन्नाले कर्म गर्न निर्दिष्ट दिएको मन्त्रहरू, विधि स्मृति विहित कर्म गर्न निर्देश गरिएको हुन्छ। कर्म नै धर्म हो, कर्म गर। 80,000 मन्त्रहरूले त्यो आदेश दिन्छन्। अब हजुरहरूलाई म यही प्रसङ्गमा कर्म, उपासना र ज्ञानको भेद अलिकति खोल्न चाहन्छु। कर्म भनेको शास्त्रले गर्नु भनेको गर्नु, नगर्नु भनेको नगर्नु, गर्ने र नगर्नेमै केन्द्रित भएर गरिन्छ कुनै कार्य भने त्यसलाई कर्म भनिन्छ। जस्तो यता पूर्वीय जगतमा हिन्दू धर्म अन्तर्गत 16 संस्कारको कुरा छ, त्यो पनि कर्मकाण्डभित्रका कुरा हुन्। 16 संस्कार भनेको त्यो 16 संस्कारभित्रको कुराहरू कर्म गर्नुपर्छ, वेद शास्त्रले भनेको मान्नुपर्छ भन्ने आधारमा गरियो भने त्यो कर्मकाण्ड भयो। उपासना भनेको चाहिँ के हो भने हामीले गर्दै गरेको कर्ममा भाव मिसाउनु, त्यो उपासना हुन्छ। जस्तो आरती गर्दै गर्दाखेरि उपासना भन्ने बित्तिकै लक्ष्य वैकुण्ठ हुन्छ। भगवान विष्णुको आरती गर्दै गर्दा भगवान विष्णुप्रति भाव आयो, शङ्ख चक्र गदा पद्म चतुर्भुजा स्वरूप आयो, अनि क्षीरसागर लक्ष्मीजी सहित स्वरूप देख्न थालियो भने, श्रद्धा भावुकता आयो भने त्यसलाई उपासना भनिन्छ। भाव आएन भने कर्म मात्रै भयो। केवल ध्यान आरती घुमाउनेमा अनि आरती सेक्नेमा ध्यान गयो भने कर्म हो। म भगवान विष्णुको आरती गर्दैछु भन्यो भने उपासना भयो। अब ज्ञान भनेको के हो भन्दाखेरि तत्त्वद्वारा परमात्मा प्राप्त गर्ने साधन हो, त्यसलाई भनिन्छ ज्ञान। अनि ज्ञानको लक्ष्य भनेको निराकार। ज्ञानीहरू निराकार ब्रह्मको ध्यान गर्छन्। तर तारतम्य पक्षबाट विश्लेषण गर्दा ज्ञानको लक्ष्य अक्षरधामसम्म। अब म अघिकै उदाहरण दिन्छु। आरती घुमाउन, आरती सेक्नमा र आफ्नो विधि पुरा गर्न मात्रै ध्यान भयो भने कर्म। म भगवान विष्णुको आरती गर्दैछु भनेर शुद्ध चोखो भएर बस्यो भने उपासना। मेरो चार मुक्तिको मलाई प्राप्ति होस्, भगवान विष्णुको लीला अपार छ, उहाँ नै 14 लोकको मालिक हुनुहुन्छ, उहाँले नै पालन गर्नुहुन्छ, उहाँ नै मेरो इष्ट हुनुहुन्छ, उहाँको स्वरूप यस्तो छ, लीला यस्तो छ भन्ने कुरा थाहा पाएर आरती गरियो भने ज्ञान भयो त्यो। अब तारतम्यले विज्ञान दर्जा पनि उपस्थित गराउँछ, त्यसमा म एकछिन पछाडि आउँछु। अब कर्म, उपासना र ज्ञानको लक्ष्यको विषयमा कुरा गर्दा कर्मकाण्डको लक्ष्य स्वर्गसम्म हुन्छ, उपासनाको लक्ष्य वैकुण्ठसम्म हुन्छ, 14 लोकभित्रै हो। ज्ञानको लक्ष्य भनेको निराकार ब्रह्म र ज्ञानलाई तारतम्य पक्षबाट ज्ञानको लक्ष्य अक्षरधामसम्म बताइन्छ। त प्राय शास्त्रहरूमा वेदमा यिनै तिनै काण्डको कुरा हुन्छ। त्यसमा वेदकै सन्दर्भमा बसेर कुरा गर्दा चाहिँ 80,000 मन्त्रहरू कर्मकाण्ड परक छन्, जसलाई ब्राह्मण ग्रन्थहरूले व्याख्या गर्दछन्। 16,000 मन्त्रहरू उपासना परक छन्, जसलाई आरण्यक ग्रन्थहरूले व्याख्या गर्दछन्। 4,000 मन्त्रहरू ज्ञान परक छन्, जसलाई उपनिषद भनिन्छ। अब यी शास्त्रीय हिसाबबाट मैले परिचय गरेपछि यता तारतम्य हिसाबबाट अर्को चौथो दर्जा विज्ञान दर्जालाई पनि म उपस्थित गराउँदैछु। विज्ञान दर्जाको लक्ष्य भनेको परमधाम, अक्षरातीत धाम हो। मैले हजुरहरूलाई अस्तिनीको प्रवचनमा कहीँ कतै परमधाम भनेर मात्रै ठेगाना पक्का हुँदैन, अक्षरातीत धाम भन्नुहोस् भनेको छु है। किनभने क्षर ब्रह्माण्डभित्रकै लोकहरूलाई पनि मानिसहरूले परमधाम भनेर व्याख्या गरिएको भेटिन्छ शास्त्रमा। वैकुण्ठलाई पनि परमधाम भनेका छन्, नारायणको धामलाई पनि परमधाम भनेका छन्, साकेत धामलाई पनि परमधाम भनेका छन्। त्यसैले अक्षरातीत धाम भनियो भने सबैभन्दा पक्का एड्रेस हुन्छ हो। त्यो अक्षरातीत धामको लक्ष्य हुन्छ विज्ञान दर्जामा। अनि विज्ञान दर्जामा प्रेम सहितको ज्ञान साधन रूपमा उपस्थित हुन्छन्। कर्ममा उपासना ज्ञान विज्ञान छैन, उपासनामा कर्म छ तर ज्ञान विज्ञान छैन, ज्ञानमा कर्म उपासना छ तर विज्ञान छैन, विज्ञानमा कर्म उपासना ज्ञान पनि छ। त्यसैले विज्ञान भनेको के हो? प्रेम सहितको ज्ञान हो भनेर बुझ्नु है। यो विज्ञान भनेको अहिले आधुनिक साइन्सको कुरा होइन। यो साइन्सलाई पनि विज्ञान भनिन्छ नि, त्यो साइन्स भनेको होइन। यो विज्ञान भनेको चाहिँ प्रेम सहितको ज्ञानलाई विज्ञान भनेको। अब विज्ञान दर्जामा कर्म उपासना ज्ञान तिनटै हुन्छ भन्नुको तात्पर्य, जस्तो तपाईँ हामी जुन दर्शनको आधारमा साधना गरिरहेका छौँ, हामी विज्ञान दर्जामा छौँ। सुन्दर साथी, हाम्रो लक्ष्य अक्षरातीत धाम हो, हाम्रो साधन भनेको ज्ञान र प्रेम हो। तर यहाँनिर कर्म उपासनाको पनि उपस्थिति रहन्छ। कसरी भने बिहानै उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र हुनु पनि कर्म गरेको हो, राज्यलाई भोग बनाउनु पनि कर्म गरेको हो, वस्त्र परिवर्तन गर्नु पनि कर्म गरेको, आरती गर्नु पनि कर्म गरेको। तर कुन कर्म हो यो? यो विज्ञान दर्जाको कर्म हो। यो कर्मको बन्धन छैन विज्ञान दर्जाभित्र पुगेपछि। तर कर्मकाण्डकै दर्जामा बसेर कर्म गरियो भने घोर बन्धनमा परिन्छ। हो, यस्तो तरिकाबाट कर्म, उपासना, ज्ञान र विज्ञान काण्डको समीक्षा हुन्छ। यो कुरालाई हजुरहरूले पनि चिन्तन राम्रैसँग गर्नुहोला। अब चौपाईमा आउनुहोस्। खोज खोज षटशास्त्र वे अनेक वचन विस्तार, कर्म उपासना ज्ञान की बानी थकी माया मोह अहंकार। बानी बाणीहरू, कर्मकाण्ड परक, उपासना परक, ज्ञान परक बाणीहरू। थकी भनेको थाके, कहाँ थाके? थाके पछाडि के गरिन्छ? सुतिन्छ, बसिन्छ नि। माया मोह अहंकार, माया मोह अहंकारमै थाकेर बसे। माया भनेको इच्छा शक्ति, मोह भनेको मोह तत्त्व, अहंकार भनेको आदिनारायणको स्थूल शरीर। यानि कि नारायणसम्म पनि पुगेनन् क्षर पुरुष। माया मोह अहंकार भनेको मैले अघि नै भर्खर नाम भने, त्यही मात्रैसम्मको लक्ष्य भयो। माया मोह अहंकारमै वचनहरू थके, कर्म उपासना ज्ञानको लक्ष्य त्यहीँनेरि विलीन भयो। त्यसलाई छेदन गरेर भेदन गरेर अगाडि बढ्न सकेन। अब जाउँ चौपाई नम्बर 10 मा। शब्द सुने एक दुजे के फिर फिर करे विचार। अब यहाँ सम्प्रदाय धेरै छ नि, हिन्दूभित्रै पनि धेरै सम्प्रदायहरू छन्, हिन्दू बाहिर पनि ओमकार मान्ने अरू धर्महरू छन्। ओमकार चाहिँ मान्छन्, हिन्दू होइनन्, उनीहरू छन्। त्यसैगरी विश्वमा धेरैवटा धर्म छन्। मैले अस्ति गुगलमा हेर्दै थिएँ, विश्वमा सबैभन्दा बढी क्रिस्चियन रहेछन्, त्यस पछाडि मुस्लिम रहेछन्। विश्वको धर्मको विश्वासी अनुयायीहरूको विषयमा यसो हेर्दाखेरि हिन्दूहरूको सङ्ख्या पनि राम्रै छ, तर सबैभन्दा बढी क्रिस्चियन। मैले चाहिँ सबैभन्दा बढी मुस्लिमहरू हुन् कि भन्ने हिसाबबाट हेरेको थिएँ, तर क्रिस्चियनको नै सङ्ख्या बढी बतायो गुगलले। अब यसमा पनि केही राजनीति छ भन्ने त मैले थाहा पाइनँ। आफ्नो वर्चस्व बढी देखाउनको लागि सङ्ख्या बढी देखाएको रणनीति पनि हुन सक्छ गुगलले। ती कुराहरू छोडिदिउँ। त मैले भन्न खोजेको संसारमा धेरै धर्महरू छन्, एउटै धर्मभित्र पनि धेरै हाँगा छन्। प्राणनाथजी महाराजले भन्नुभएको छ मुसा, ईसा र मोहम्मदको विषयमा 71 फिर्का मुसाका, ईसाका 72 फिर्का, मोहम्मदका 73 फिर्का, 70 प्लस 1 मुसाका, ईसाका 71 प्लस 1, मोहम्मदका 72 प्लस 1, यानि कि 70 नारी एक नाजी, 71 नारी एक नाजी, 72 नारी एक नाजी।
नारी भनेको झुटा, नाजी भनेको सत्य। के भन्नुभयो प्राणनाथजीले भने मुसा पैगम्बरका अनुयायी उनीहरूको 70वटा सम्प्रदाय मुसाका, 71वटा जम्मा 70वटा झुटा सिद्धान्तच्युत, तर एउटा नाजी सम्प्रदायले मात्रै सिद्धान्तलाई पालना गरेको। त यी कुराहरू बाणीभित्र छन्। मेरो भन्नुको तात्पर्य के हो भन्दाखेरि संसारमा धर्महरू धेरै छन्, एउटै धर्मभित्र पनि धेरै सम्प्रदायहरू छन्। शब्द सुने एक दुजे के फेर फेर गरे विचार। एक अर्काको शब्द सुनेर फेर फेर बार बार विचार गर्दछन्। के विचार गर्दछन्? आफ्नो सिद्धान्त र अर्काको सिद्धान्तको तुलना गर्दछन्। ठिकै छ, त्यो गर्नु राम्रै कुरा हो। बाधे बाधे जायते तत्त्वबोध। किवकर नाम धरी अपने, किवकर शास्त्र बनाउँछन्, नाम धरी अपने अनि आफ्नो नाम राख्छन्। शास्त्र आफ्नो सम्प्रदायको आफै बनाउँछन्, आफ्नो नाम राख्छन्। प्राय हामी प्रणामीहरूलाई पनि अरूले यही अभियोग लगाइरहेका हुन्छन्, तिमीहरूले आफै शास्त्र बनाएर आफ्नो नाम राख्यौ भनेर। बिचराहरू अब यहाँको गहिराईमा, यहाँको क्षितिजीय यात्रामा सहभागी हुन सक्दैनन् अनि कराउँदै गर्छन्, त्यतापट्टि म गइनँ। किवकर नाम धरे अपने कविता, किवकर भनेको कविता बाणीहरू बनाउँछन्, अनेक नामबाट उनीहरू विख्यात हुन्छन् विद्वानहरू। तर सब मगन माया मोह अहंकार, वास्तविकता चाहिँ के रहेछ त भन्दा माया मोह अहंकारमै मग्न छन्, तिनीहरूलाई जित्न सकेनन्। यस्तो खालको स्थिति देखिन्छ। ए बानी कथे सब अगम माई गुज शब्द है पार, सोए कैसे सम्झई मोहरे माया मोह अहंकार, मोहरे माया मोह अहंकार। ए बानी कथे सब अगम माई गुज शब्द है पार। ए बानी, ए भनेको यी बानी बाणीहरू, कथे चर्चा गरे, यी बाणीहरूको माध्यमबाट चर्चा गरे, सब सबैले अगम अगम्य परमात्माको विषयमा। मास्लो चौपाईसँग कनेक्टेड छ यो। शब्द सुने एक दूसरे के फेर फेर करे विचार, किव कर नाम धरे अपने सब मगन माया मोह अहंकार। विभिन्न बाणीहरू बनाए, शास्त्रहरू बनाए, अनि ती बाणीहरूको माध्यमबाट अगम्य परमात्माको विषयमा बोल्न पनि खोजे। अगम भनेको अगम्य, जान्न नसकिने। केबाट जान्न नसकिने? गुण अङ्ग इन्द्रियको माध्यमबाट। त्यसो भएको हुनाले अगम्य भनेको यो पञ्चतत्त्वको शरीरमा गुण अङ्ग इन्द्रिय छन्। यो बाह्य इन्द्रियले जान्न सक्दैन, यसको लागि अन्तरात्माको दृष्टिकोण चाहिन्छ भनेर प्राणनाथजीले पनि भन्नुभएको छ। माए गुज शब्द हे पार, माहे गुज शब्द हे पार।
त्यसमा, माहे भनेको त्यसमा, गुज्झ शब्द गोप्य शब्द, हे भनेको छ, पार भनेको पार जाने, पार लक्ष्य भएको। संसारमा विभिन्न धर्म सम्प्रदायहरू छन्, उनीहरूले आफ्नो आफ्नो हिसाबबाट परमात्माको लागि बाणीहरू बोले अनि ती बाणीहरूको बीचमा पनि गुज शब्द, गोप्य शब्द पारको केही केही छ। अन्जानमा भए पनि परमात्मालाई सच्चिदानन्द, गुणातीत, अखण्डानन्द भने यी गोप्य शब्दहरू पनि छन्, तर अन्जानमा प्रकट भए, पुष्ट रूपमा प्रकट हुन सकेनन्। भनेको तर अर्थ नलागेकोलाई परवाही शब्द भनिन्छ। जस्तो संसारमा पञ्चवासनाको माध्यमबाट जागृतको संकेत छ शास्त्रहरूमा, तर ती संकेतको वास्तविकता जाहेर हुन सकेन। सो एकैसे सम्झई, सो त्यो, ए भनेको जसले बोले उनीहरू स्वयंले, कैसे सम्झई कसरी बुझ्न सक्छन्? बोल्न त बोले तर कसरी बुझ्न सक्छन्? जस्तो एउटा उदाहरण दिनु पर्दाखेरि क्षर पुरुष शरीरलाई घटाए, अक्षर पुरुष आत्मालाई भने, उत्तम पुरुष नारायणलाई भने। तर उत्तम पुरुष त अविनाशी हुनुपर्छ। तस्मात् क्षरमतीतोहम अक्षरादपि चोक्तम अतोस्मि लोके वेदे च प्रथित पुरुषोत्तम। पुरुष नै पुरुषोत्तम हो, ब्रह्म नै पुरुषोत्तम हो। त ब्रह्म त नाशवान हुनु भएन। नारायण सहित नारायणको धाम नाश हुने कुरा शास्त्रमा बताइएको छ। त नारायण भगवान कसरी उत्तम पुरुष हुन सके भन्ने प्रश्न कायमै रहने भयो। त उनीहरूले गरेको अर्थ त सत्य सिद्ध भएन। त्यसैले सो एकैसे सम्झई कसरी जान्न सक्छन्, बुझ्न सक्छन्? जान्न सकेनन्, बुझ्न सकेनन्। किन भने मोहरे माया मोह अहंकार। मोहरे भनेको यी सम्प्रदायहरू माया मोह अहंकार भित्रै छन्। त्यसो भएर बोल्दै जाँदाखेरि गोप्य शब्द, जागृतको शब्द पनि प्रकट भयो कहीँ कतै, तर अर्थ प्रकट हुन सकेन माया मोह अहंकारको कारणले गर्दा। अब जाउँ चौपाई नम्बर 12 मा। यामे जीव द्वय भान्तके एक खेल दुजे देखनहार। यामे भनेको यसमा, यो संसारमा, यसमा भनेको कसमा? यो संसारमा। जीव द्वय भान्तके, जीव दुई प्रकारका छन्। विभिन्न दृष्टिकोणबाट, विभिन्न कोणबाट हेर्दाखेरि अलग अलग विभाजन हुन्छ। जीव तीन किसिमका हुन्छन् भन्ने प्रसिद्ध छ नि वर्गीकरण। बद्ध, मुमुक्षु र मुक्त जीव, जीव सृष्टि, ईश्वर सृष्टि र ब्रह्म सृष्टि, आम खास र खासल खास, यो वाला वर्गीकरण प्रसिद्ध हो। तर विश्लेषणको कुन आधार भन्ने कुराबाट तय हुन्छ।
यामे जीव द्वय भान्तके, दुई प्रकारका जीव छन् यहाँ संसारमा। कति प्रकारका? दुई प्रकारका। अब जहाँ जहाँबाट सुन्दै हुनुहुन्छ त्यहीँ त्यहीँबाट बोल्नु है। एक खेल दुजे देखनहार, एउटा जीव खेलका छन्, अर्का जीव देखनहार देख्नेवाला छन्। सिधा अर्थमा भन्नुपर्दाखेरि एउटा जीव खेल्नेवाला छन्, एक थरी जीव हेर्नेवाला छन्। देखनहार, देखनहारको अर्थ हुन्छ देख्नेवाला। त्यो पछाडि हार भन्ने शब्द झुन्डिँदाखेरि वाला भन्ने थप्नुपर्छ। देखनहार भनेको देख्नेवाला। ऐसा भेष ल्यावन हार, ल्याउनेवाला, हार भनेको वाला, देखन हार भनेको देख्नेवाला, खेलन हार भनेको खेल्नेवाला। जहाँ पनि यो हार शब्द पछाडि झुन्डिन्छ वाला थपिहाल्नु। त एउटा खेल्ने छन्, अर्को हेर्ने छन्। सुन्दर साझे हामी के होला त? हामी खेल्नेवाला हौला कि हेर्नेवाला हौला? विचार गरौँ त हामी। ज्ञानले त जान्ने भइसक्यो, हामी खेल्नेवाला होइनौँ, हामी हेर्नेवाला हौँ। ज्ञानले त थाहा पाइसक्यौँ, तर कर्मले त्यस्तो देखिँदैन। दुःखको कुरा। हामी किन रोइरहेका छौँ त यो खेलमा? ए मलाई दुःख भयो भनेर रोइरहेका छौँ, ए मैले जितेँ भनेर उमङ्ग मनाइरहेका छौँ। यहाँ कसले जित्छ कसले हार्छ, के दुःख के सुख, त्यसको कुनै परवाह छैन भने बल्ल हामीले देखेको हो, नत्र त खेलेकै भयो। हामी एउटा सानो कुरो न्यु पायौँ भने रिसले आगो हुन्छौँ। त्यस्तो भइयो भने पनि खेलेकै भयो, हेरेको भएन। एउटा सानो समस्या आयो भने विचलित हुन्छौँ, त्यो पनि खेलेकै भयो, हेरेको भएन। सानो शोक पर्दाखेरि दुरु दुरु रुन थाल्छौँ, त्यो पनि खेलेकै भयो, हेरेको भएन। हेर्नु भनेको के हो? द्रष्टा भावले। म दर्शक हो, म खेलाडी होइन भन्ने भाव राख्न सक्नु त निकै ठुलो साधना र दर्जाको स्थिति हो। यो स्थितिमा बिस्तारै हामी जानु छ। खेल्नेवाला हुनु भएन, हेर्नेवाला हुनु पर्यो। दुःख सुख लाभ हानि समान रहन सक्ने स्थिति नै देख्नेवालाको हो। त यो स्थिति भइसके पछाडि संसारमै बसेको छ ऊ, तर संसारबाट मुक्त छ। तर यस्तो चाहिँ प्राइनाजीले बाणीमा भनेको जस्तै पर घायल भई सोध कोही ककुलीमे, कोही कोही मात्रै हुन्छन् यस्तो भन्ने जस्तै नै छ। हामी सबै खेल्नैपट्टि लागेका छौँ। शब्दले हामी दर्शक भने तापनि कर्मले चाहिँ खेलाडी नै भएको सिद्ध हुन्छ। तर कमसेकम हामीलाई यो कुरा चाहिँ थाहा छ। कतिपयलाई त यो कुरा पनि थाहा छैन। यही संसारै सम्झाउँछु, यो संसारभन्दा अर्को कुनै ब्रह्माण्डै छैन, यही संसारै मेरो सर्वस्व हो, मेरा परिवार नै मेरा सम्पत्ति सर्वस्व हुन्, मैले जोडेको सम्पत्ति, मैले गरेको सृष्टि नै सबै थोक हो भन्ने स्थितिबाट कमसेकम एक सिँढी मासतिर उक्लेर घरिघरि खुस परेको बेलामा शब्दले भए पनि हामी त दर्शक हौँ कमसेकम भन्न थालेको छौँ। अब यसलाई व्यवहारबाट र स्थितिबाट प्रमाणित गर्नु छ प्यारे सुन्दर साथी। यो स्थिति भयो भने हामी शान्त हुन्छौँ। प्राणनाथजीले भन्नुभएको छ नि, संसार दशा थै शान्त, संसारको दशा शान्त भयो। संसार कति बेला शान्त हुन्छ? हामी शान्त भए पछाडि संसार आफै शान्त हुन्छ। हामी अशान्त छौँ, संसार कसरी शान्त हुन्छ? त्यसो भएको हुनाले यामे जीव द्वै भान्तके एक खेल दुजे देखनहार। हिजो अस्ति वर्ल्ड कपको फाइनलमा दृश्यहरू देखेको थिएँ अनि याद आउँदैछ ती कुराहरू। विश्व नै विभाजन छ दुई भागमा, दुईटा टिमको माध्यमबाट। कोही स्पेनको पक्षमा छ, कोही अर्जेन्टिनाको पक्षमा छ। र सबैभन्दा बढी चासो खेलमा राख्दो रहेछन् मान्छेले। विभिन्न देशहरूमा पक्ष विपक्ष भनेर भिडन्त भइरहेको छ। अब उनीहरूले सपोर्ट गरेको टिमले जित्दाखेरि उनीहरूले पाउने के, हार्यो भने गुमाउने के? तर झगडा गरेर कुटपिट गरेर मान्छे कति मरे। अनि त्यहाँनिर त्यो खेलमा पनि जित्नेहरू सेलिब्रेट गरिरहेका छन्, खुसी भइरहेका छन्। हार्नेहरू तल ग्राउन्डमा बसेर दुखी भइरहेका छन्, रोइरहेका छन्। त्यहीँ उतापट्टि रोइरहेका छन्, त्यहीँ यतापट्टि नाचिरहेका छन्। संसार भनेको यही त हो। प्राणनाथजी महाराजले बैराटको जाली भन्ने प्रकरण कलश ग्रन्थमा यी पक्षहरूको सङ्केत गर्नुभएको छ। हामी पनि त्यहीँ यतापट्टि मानिसहरू मलामी गइरहेका छन् भने अलिक अर्कोपट्टि ब्यान्ड बाजा बजाएर नाचिरहेका छन्। कोही जन्मिँदैछन्, कोही मर्दैछन्, कसैले जित्दैछन्, कसैले हार्दैछन्। यो सारा खेलको विवरण हो। त दुई प्रकारका जीव रहेछन् प्राणदार सुन्दर साथी। यामे जीव द्वै भान्तके एक खेल दुजे देखनहार। पहिचान नहोबे काहुको, तर पहिचान छैन, जानकारी छैन। काहुको भनेको कसैलाई छैन, न खेल्नेलाई छ, खेल्नेलाई त हुने कुरै भएन। खेल्ने खेलाडीले हामी दर्शक हौँ भन्ने सोचे भने खेल्दैनन्, उनीहरूलाई जानकारी हुनु पनि हुँदैन। तर हेर्नेलाई पनि पो थाहा छैन। त्यही भएर दर्शक भएर आएको खेलाडी भइरहेका छौँ हामी। पहिचान नहोबे गाउँको, कसैलाई थाहा छैन, खेल्नेलाई पनि थाहा छैन, हेर्नेलाई पनि थाहा छैन। परमात्मालाई थाहा छ नि त, त्यही भएर छुट्याइदिनु भयो उहाँले। तिमीहरूलाई खेल हेर्नको लागि पठाएको, खेल्नको लागि अरू नै व्यवस्था गरिदिएको छु। त यो खेल्ने र हेर्नेको विवेचन किन भएन छ? आडी पडी माया मोह अहंकार। आडी पडी भनेको छेको बनिदियो, व्यवधान बनिदियो के? माया मोह अहंकार, माया मोह अहंकार। अब जाउँ चौपाई नम्बर 13 मा। ए खेल किया जिन खातर सो तो है कोही सिरदार, जोलौ न होवे जाएर तोलो उडेन माया मोह अहंकार। अब हेर्नुहोस्, ए खेल किया जिन खातर, यो खेल किया भनेको बनाइयो, रचियो। यो खेल भनेको यो संसार, हामी तारतमवाला यो संसारलाई खेल भन्दछौँ। हामी खेल हेर्न आएको भनेको के हो? संसार हेर्न आएको भनेको, यसलाई खेल भन्छौँ हामी। ए खेल किया जिन खातर, जसको लागि, सोतो ती त हे हुन्, कोही कुनै, सिरदार भनेको श्रेष्ठ शिरोमणि। यो खेल जसको लागि रचियो उनीहरू सिरदार सखी हुन्। वास्तवमा भन्ने हो भने यो सपनाको ब्रह्माण्ड ब्रह्म सृष्टिको लागि नै रचिएको हो नि। र यो तपाईँ हामी जुन ब्रह्माण्डमा तपाईँ हामी अहिले बसेका छौँ नि, यो ब्रह्माण्ड अगाडि पनि बनेको थिएन, भविष्यमा पनि यस्तो ब्रह्माण्ड बनिँदैन। यस्तै ब्रह्माण्ड फेरि बनिने आशा नगर्नु, यो फर्स्ट एन्ड लास्ट हो। अब भविष्यमा बनिने ब्रह्माण्ड त अक्षरकै जागृतिको कल्पनामा बनिन्छन्, जो पहिले अनादिकालदेखि गर्दै आइरहेका छन्। अनि यो ब्रह्माण्ड अक्षरको इच्छाले बनेको पनि होइन। अगाडि पछाडिका ब्रह्माण्डहरू अक्षरकै इच्छाले बनिन्थे, यो ब्रह्माण्ड राज्यको इच्छाले बनिएको। अक्षर ब्रह्म स्वयं सपनामा छन्, निद्रामा छन् अहिले। अक्षर ब्रह्मले गर्ने लीला नै बन्द छ अहिले। तपाईँ हामी जुन ब्रह्माण्डमा अहिले उपस्थित छौँ, सपनाको ब्रह्माण्ड हो यो। यो पहिलो हो र अन्तिम हो। यस्तो ब्रह्माण्ड फेरि अर्को बनिँदैन सुन्दर साथी। त्यसैले यो ब्रह्माण्ड ब्रह्म सृष्टिको लागि बनाइएको हो। त उनीहरू नै सिरदार भए। सुन्दर साथी, विवाहको सिरदार को हुन्छ? बेहुलो अथवा बेहुली। विवाह गर्ने जन्ती जाने कसको लागि? बेहुलोको लागि नि। बेहुलै छैन भने जन्ती के को जन्ती भनेको जस्तै यो ब्रह्माण्ड बनेकै ब्रह्म सृष्टिको लागि हो। जोलौ न होबे जाहेर, ती सिरदार ब्रह्मात्माहरू जोलौ जबसम्म नहोबे हुँदैनन्, जाहेर प्रकट, जबसम्म ती ब्रह्मात्माहरू प्रकट हुँदैनन् ब्रह्माण्डमा आइसकेका छन् तर प्रकट भएका छैनन्, विश्वले चिनेको छैन। तोलौं उडेन माया मोह अहंकार, तबसम्म उडेन उड्दैन माया मोह अहंकार। त अघि माथि भनिएका सारा कुराहरू उडाउनको लागि ब्रह्म सृष्टिहरू जाहेर हुनुपर्छ। ब्रह्म सृष्टिले के गर्छन्? ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थे बिना अंकुर, ताय नए अंकुर जो करके नेहचल देख नजर। नयाँ अंकुर धारण गराउँछन् अनि अखण्ड बनाइदिन्छन् खेललाई र खेलका जीवहरूलाई।
ब्रह्मात्माले के गर्छन्? अभावेन भविष्यन्ति मुनय ब्रह्म उत्पन्नाय कलियुग प्रधान पुरुषाश्रया कथा योगिन तान सर्वान् पूज्ययिष्यन्ति मानवा तत्पूजा प्रभावेणैव जीव सृष्टिरुदाहरणम्। पूर्ण ब्रह्म अक्षरातीतको अनन्य परादर्शता प्रेम लक्षण भक्ति गर्छन् यी ब्रह्मात्माहरूले। अक्षरातीतलाई लक्ष्य बनाउँछन्, ब्रह्मधाम जाहेर गर्छन्। तब माया मोह अहंकार उड्दछ। अब जाउँ चौपाई नम्बर 14 मा। ऐसे खेल अनेक एक खिन में करे आज्ञाएं करतार। ऐसे खेल, यस्ता खेल, यस्ता खेल भनेको यस्तो ब्रह्माण्डहरू अनेक, एक खिनमा, एक खिनमा, एक आँखाको झिमिक बराबर समयमा करे आज्ञाएं गर्दछन्। करे भनेको गर्दछन्, आज्ञाएं आफ्नो आज्ञा हुकुमबाट, करतार भनेको भरतारले, परमात्माले। परमात्माले हुकुम गर्नुहुन्छ, खेल बनाउँछन् अक्षर ब्रह्मले। हामी नर्मल्ली यो परमात्माले सृष्टि गर्नुभयो, परमात्माले नै संहार गर्नुहुन्छ भन्ने शब्द बोल्छौँ, तर परमात्माले सृष्टि त गर्नुहुन्छ, आफै गर्नु हुँदैन। हजुरले घर बनाएर बस्नुभएको छ भने त्यो घर आफै बनाएको हो? होइन। घर बनाएको कसले? ठेकदारले। ठेकदारले पनि लेबरहरू लगाएर बनाएको, मिस्त्री लेबर लगाएर ठेकदारले घर बनाएको हो कि होइन? तपाईले त्यहाँ पर बसेर एउटा कुर्सीमा बसेर उभिएर यता आऊ उता जाऊ यसो गर उसो गर भनेर अराएको मात्रै हो, हजुरको गोडामा एउटा धुलो पनि लागेन, मिस्त्रीले बनाए। तर मान्छेले के भन्छन्? फलानाको घर भन्छन्, नाम फेरि तपाईँको आयो। त्यस्तै सृष्टि बनाउने मेटाउने अक्षर ब्रह्मले, कार्य ब्रह्मको माध्यमबाट। अक्षर ब्रह्म भनेको ठेकदार हुन्, नारायण भनेको राजमिस्त्री हो, अनि ब्रह्मा विष्णु महेश भनेको अरू मिस्त्रीहरू हुन्। अनि ब्रह्मा विष्णु महेश अनेक प्रकारका अवतार धारण गरेर संसारमा आउँछन्, उनीहरू लेबर हुन्। तर कसको सृष्टि भन्दा परमात्माको सृष्टि। नाम आयो कि आएन? पूर्ण ब्रह्म परमात्माले आज्ञा गर्नुहुन्छ, अक्षर ब्रह्मले त्यो कार्य क्षर पुरुषको माध्यमबाट गराउनुहुन्छ। यी कुराहरू त हामीले कहिलेदेखि सुन्दै आइसकेको। सो करतार ठौर क्यौं पाइए? सो करतार, ती करतार परमात्माको ठाउँ र स्थान क्यौं पाइए, कसरी पाउन सकिन्छ? जोलौं उडेन माया मोह अहंकार, जबसम्म माया मोह अहंकार उठ्दैन तबसम्म त्यो परमात्माको अखण्ड अविनाशी स्थान कसरी पाउन सकिन्छ? त्यसैले माया मोह अहंकार उड्नु पर्छ। चौपाई नम्बर 15 मा जाउँ। महमत होसी सब जाहेर, मिले अक्षरातीत भरतार, बैराट होसी नहीं चल, उड्यो माया मोह अहंकार। महामत, महामती भन्नुहुन्छ। होसी सब जाहेर, होसी हुनेछन् सब, सबै ब्रह्मात्माहरू, जाहेर प्रकट, सबै ब्रह्मात्माहरू प्रकट हुनेछन्, भइसकेका छैनन्।
आउन बाँकी नै छन् कतिपय ब्रह्मात्माहरू, निराश हुनु पर्दैन। ब्रह्मात्माहरू आएर गइसके, अब त पत्थर घाँस मात्रै छन् भनेर निराश हुनु पर्दैन। के भन्नुभयो यहाँ? ब्रह्मात्माहरू जाहेर हुनेछन्, प्रकट हुनेछन्, भविष्यसम्म यो क्रम चलि नै रहनेछ। होसी सब जाहेर मिले अक्षरातीत भरतार, किनभने अक्षरातीत भरतारको पहिचान भइसक्यो, मिलिसक्नु भएको छ। अक्षरातीत चाहिँ भरतार हुन् भन्ने कुरा ब्रह्मात्माले थाहा पाइसकेका छन्। अब के हुनेछ? वैराट होसी नेहेचल। वैराट भनेको यो संसार होसी हुनेछ, नेहेचल अखण्ड, अखण्ड हुनेछ। यो विषयमा मैले एउटा उदाहरण दिने गरेको छु। त्यो उदाहरण म हजुरलाई अहिले पनि भन्दैछु, किनभने नयाँ नयाँ सुन्दर साथीहरू पनि थपिनु भएको छ। आज 131 जना सुन्दर साथीहरूले सुन्दै हुनुहुन्छ। यो म बाहेक 130 जना हजुरहरू हुनुहुन्छ। उदाहरण के हो भने ब्रह्मात्माहरूले कसरी अखण्ड दिनेछन् संसारलाई भन्ने सन्दर्भमा ब्रह्मात्माहरू अखण्ड हुन् भने ब्रह्मात्माहरूले हेरेको ब्रह्माण्ड पनि अखण्ड हुनुपर्छ, नत्र भने ब्रह्मात्माहरू अखण्ड भएको अर्थ रहँदैन। उदाहरण चाहिँ के हो भने पारसमणि, त्यो पारसमणिले फलामको सङ्गत गर्यो, फलामले पारसमणिको सङ्गत गर्यो भनौँ, अझ फलामले पारसमणिको सङ्गत गर्यो भने त्यो फलाम फलामकै रूपमा बसिरह्यो भने के को पारसमणि? हिजो पनि फलामै थियो, पारसमणिलाई छोए पछाडि पनि फलामै। पारसमणिसँग सङ्गत गर्नुको केही अर्थ भयो? तर पारसमणिसँग सङ्गत गरे पछाडि त्यो फलाम सुन भयो भने चाहिँ ए पारसमणि त यस्तो अमूल्य कुरा रहेछ भन्ने कुरा प्रमाण हो। ब्रह्मात्माहरू अखण्ड हुन्। ब्रह्मात्माहरूले लीला गर्ने धामको एउटा बालुवाको कणले संसारलाई उडाउँछ भन्ने, अनि स्वयं ब्रह्मात्माहरू आएर हेरेको खेल चाहिँ नष्ट हुने, त ब्रह्मात्माहरू अखण्ड हुन्छन् भन्नेको के प्रमाण भयो? ब्रह्मात्माहरू अखण्ड हुन् भने ब्रह्मात्माहरूले हेरेको खेल पनि अखण्ड हुनुपर्छ। मोहे दिल में ऐसा आई है जो खिल देखिया जो ब्रह्मांड, तो क्या देखी हम दुनिया जो इनको न करी अखण्ड। त्यसो भएको हुनाले यो संसार, यो ब्रह्माण्ड, प्राणधार सुन्दर साथी, ब्रह्मात्माहरूले हेरेको भएर यो संसार पनि अखण्ड हुनेछ। वैराट होसी नेहेचल, उड्यो माया मोह अहंकार। अब के हुनेछ? माया मोह अहंकार उड्नेछ। अखण्ड हुने बित्तिकै माया मोह अहंकार उडिसक्यो प्राणधार सुन्दर साथी। र यसैको बीचमा प्रसङ्गलाई पनि पुरा गर्दैछु। श्री महमत होसी सब जाहिर, मिले अक्षरातीत भरतार, वैराट होसी ने चल, उड्यो माया मोह अहंकार, उड्यो माया मोह अहंकार।